नमस्ते, हजुरहरूलाई हाम्रो चुल्हामा स्वागत छ। आज चाहिँ मैले तिते करेलाको बयममा राखेर खानु मिल्ने अचारको रेसिपी लिएर आएको छु। यसरी राखेको अचार चाहिँ हामीले धेरै लामो समयसम्म पनि राखेर खानु मिल्छ। खाँदा पनि असाध्यै अमिलो मिठो हुन्छ। अब सुरुमा त मैले करेला लिएको छु। करेला चाहिँ मैले 700 ग्राम लिएको, पखालीवरी मैले चाहिँ पानी तर्काइवरी लिएको छु। अब चाहिँ हामीले काट्नुपर्छ। मैले चाहिँ लामो लामो पारेर यसरी पिस पिस बनाएर सुरुमा काटेको छु। अब चाहिँ हामीले मसिनो पारेर काट्नुपर्छ। मैले चाहिँ यसरी लामो लामो पिसै राम्रो लाग्छ अचारहरू बनाउँदा, लामो लामो बनाएको छु। अब तिते करेलामा त धेरै फाइदाहरू पनि छ। सुगर प्रेसरलाई पनि असाध्यै राम्रो हुन्छ, नर्मल गराउँछ। त्यस कारणले हामीले करेलाको सिजनमा चाहिँ हामीले यसरी बनाएर राख्यौँ भनेदेखि धेरै दिनसम्म राखेर खान सकिन्छ। ल हेर्नुहोस् त, मैले त्यत्रो पिस बनाएको छु काटेर। अब चाहिँ म एउटा आरीमा राख्दैछु। अब सबै यसरी नै काट्नुपर्छ हामीले। ल सबै काटेर पनि मैले सकेको छु। अब चाहिँ हामीले तिते करेलामा चाहिँ नुन राख्नुपर्छ। सुरुमा नुन चाहिँ 2-3 चम्चै राख्नुपर्छ। बेसार राखेको छु सानो चम्चाले 1 चम्चा। अब मजाले हामीले मिक्स गर्नुपर्छ। अब हजुरहरूलाई यसको पानी नफ्याँकी बनाउनु मन लाग्छ भने पनि त्यत्तिकै बनाउँदा पनि हुन्छ घाममा सुकाएर। योभन्दा पहिलाको भिडियोमा चाहिँ मैले पानी नफ्याँकी नै बनाएको छु। अचार असाध्यै मिठो नै भएको थियो। यसपालि चाहिँ मैले यसरी बनाएको, पानी फ्याँकेर फ्याँक्छु अनि बनाउँछु। अब छोप्नुपर्छ हामीले। ल हेर्नुहोस् त, यसरी पानी निस्किन्छ, मजाले नरम पनि हुन्छ। मैले चाहिँ छोपेर अब राख्छु मजाले। ल छोपेर चाहिँ मैले रातभरि राखेको हो। बेलुकाखेरि नै मैले काटेर यसरी नुन मोलेर राखेको। ल हेर्नुहोस् त, पानी मजाले निस्किन्छ यसरी। म चाहिँ निचर्दैछु यसलाई सुक्खा बनाउनको लागि।
छ पानी चाहिँ।
पानी चाहिँ मजाले फ्याँकिन्छ यसरी। अब सबै नै हामीले यसरी नै निचर्नुपर्छ। पानी कस्तो मजाले निस्किएको छ यसरी निचर्दाखेरि। हामीले त्यति बनाउनु झन्झट पनि हुँदैन यो, यसलाई पकाइरहनु नि पर्दैन, यत्तिकै हामीले बनाउनुपर्छ। ल हेर्नुहोस् त, यसरी निचर्दैछु मैले। ल सबै मैले चाहिँ अब एउटा जालीमा राखेको छु। पानी यति भएको छ त्यति करेलाको।
आमामामामा, यत्रो हुँदो रहेछ।
अब चाहिँ हामीले सुकाउनुपर्छ एउटा नाङ्लोमा राखेर। नाङ्लो ट्रे जेमा राख्दा नि हुन्छ, तर नाङ्लोमा चाहिँ एकदम चाँडो सुक्छ। अब यतिखेर चाहिँ अब घरि पानी पर्छ, घरि घाम लाग्छ। त्यस कारणले गर्दाखेरि चाहिँ हामीले चाहिँ करेलाहरू सुकाउँदा जे सुकाउँदा पनि पानी चाहिँ पर्नु दिनु हुँदैन।
एकैछिन।
मजाले यसरी फिजाएर सुकाउनुपर्छ।
हुन्छ हुन्छ अब।
मैले चाहिँ 3 घन्टा जति सुकाएको, घाम मजाले लागेको थियो। अनि फेरि बेलुकाखेरि पानी परिहाल्यो। ल खुर्सानी पनि मैले राख्दैछु। खुर्सानी पनि मैले पखालीवरी सुक्खा बनाएको छु। अब पिरो कतिको खानुहुन्छ त्यही अनुसार राख्नुहोला। अब मसलामा नि मैले पिरो खुर्सानी त राखेको छु।
एकछिन सुक्यो।
ल हेर्नुहोस् त, मैले 2-3 घन्टा सुकाएको, यत्तिको सुकेको छ। सुक्खा भयो, पानी भएन भने चाहिँ अचार धेरै दिनसम्म रहन्छ। अब एउटा बाउल लिएको छु, त्यहाँ चाहिँ मैले अचारको मसला राख्दैछु। यो मसला चाहिँ मैले पिसिवरी राखेको छु बोतलमा स्टोर गरेर। अब हजुरहरू पनि यसरी बनाएर राख्नु चाहनुहुन्छ भने चाहिँ मेरो युट्युब च्यानलमा गएर हेर्न सक्नुहुन्छ। अब बेसार राखेँ 1 चम्चा, कश्मिरी धुलो खोर्सानी 1 चम्चा। अब तेल राख्दैछु, तोरीको तेल। अचारमा चाहिँ तोरीको तेलै राख्नुहोला, मजाले मिक्स गर्नुपर्छ।
अचार बनाउँदा हामीलाई अब सबभन्दा झन्झट भनेको मसला भुट्नु हो। हामीले यसरी मसलाहरू भुटेर स्टोर गरेर बोतलमा, सुक्खा बोतलमा चाहिँ हामीले पानी नपारी राख्यौँ भने लामो समयसम्म पनि हामीले अचार बनाउँदा चलाउन सकिन्छ। भिनेगर 2 चम्चा भिनेगर राख्यो भने पनि झन् धेरै दिनसम्म नै अचार बिग्रिँदैन। 2 चम्चा राखेको छु। अब अहिले आँपको सिजन छ, आँपको सिजनमा पनि हामीले यसरी मसलाहरू राख्यौँ भने एकदम छिट्टो बन्छ अचार। अब चाहिँ हामीले अघिको करेला राख्नुपर्छ, सुकाएर राखेको करेला। अब मजाले हामीले चलाउनुपर्छ। नुन स्वाद अनुसार, नुन चाहिँ अघि करेलामा पनि छ, त्यस कारणले गर्दा ठिकै राख्नुपर्छ। मैले मसलामा चाहिँ नुन राखेको छुइनँ, त्यो अचारमा अलिक अन्दाज आउँदैन भनेर। खोर्सानीहरू सबै पिसिसकेको छु मैले, सुकेको खोर्सानी पनि मजाले चलाउनुपर्छ। त्यो मसलामै छ खोर्सानीहरू, मजाले मिक्स गर्नुपर्छ। एकदम चाँडो बन्छ यसरी चाहिँ, छिट्टो हुन्छ अचार बनाउनलाई। तर हामीले मसला चाहिँ भुटेर पिसेर राख्नुपर्छ। ल हेर्नुहोस् त कस्तो राम्रो भएको छ। म अहिले तेल बढी राख्दिनँ, यति नै राख्छु। यो 2-4 दिन घाममा सुकाएपछि चाहिँ अनि माथिबाट फेरि तेल थप्छु। तेल भयो भने चाहिँ अचार कहिल्यै बिग्रदैन। सुक्खा चम्चाले निकाल्नुपर्छ, बोतल पनि सुक्खा हुनुपर्छ। यसरी खाँदी खाँदी राख्नुपर्छ अनि अचार चाहिँ धेरै दिनसम्म पनि रहन्छ। हजुरहरूले यसरी बनाएर खानुहोला। हजुरहरूलाई भिडियो कस्तो लाग्यो? भिडियो मन परेमा लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनुहोला। साथी फ्यामिलीसँग सेयर गर्नु नभुल्नुहोला। हजुरको दिन सुखमय बित्योस्। धन्यवाद।